भवन निर्माण गर्ने क्रममा थुप्रै आरोह अवरोहहरूको पार गर्दै आज हामी एउटा उद्घाटनको हामी अन्तिम तयारीमा उपस्थित भइरहेका छौँ। तपाईँ हामीलाई थाहा छ, हामीले एउटा कार्यालय भवन बनाउँदै गर्दा पनि थुप्रै अप्ठ्याराहरू हामीलाई आइपर्यो। तथापि पछिल्लो चरणमा पनि यो वडा कार्यालय भवन जुन बनिसकेपछि पनि हाम्रो बिचमा थुप्रै अप्ठ्यारोहरू अहिले पनि कतिपय कुराहरू मिलाउनु पर्ने बाँकी नै छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। र पछिल्लो चरणमा स्थानीय सरकार आइसके पछाडि अहिले मरिन गाउँपालिकाको विभिन्न वडाहरूमा 6 नम्बर वडा बाहेक अन्य वडाहरूमा चाहिँ हामीले हाम्रो चाहिँ नवनिर्मित वडा कार्यालय भवनहरू चाहिँ हामीले चाहिँ प्रशासनिक भवनहरू चाहिँ हामीले उद्घाटन गरिसकेको अवस्था छ। 1 नम्बर वडाको अहिले हाम्रो निर्माण भइरहेको अवस्था छ, त्यो तपाईँ हामीलाई सबैलाई थाहा छ। मुख्य गरेर अहिले मरिन गाउँपालिकाको 7वटै वडामध्ये अहिले हामीले जुन आजको यो कार्यक्रममा हामीले उज्यालो वडा घोषणा गर्दैछौँ, यो अत्यन्तै महत्त्वपूर्ण छ। किनभने मरिन गाउँपालिकाको 7वटा वडामध्ये हामी पहिलो 1 नम्बरमा हामी 5 नम्बर वडावासीहरू हामी सफल भएका छौँ। झन्डै हाम्रो 658 घरधुरीमा चाहिँ हाम्रो चाहिँ सबै घरमा बत्ती पुगिसकेको अवस्था छ र साथसाथै बत्ती पुगिसक्यो। फेरि तपाईँलाई एउटा प्रश्न पनि आउन सक्छ, तर 50 घरमा अझै पनि मिटर बक्स नभएको भन्ने त्यस्तो खालको एउटा समाचार पनि बन्न सक्छ। त्यसमा तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भनेदेखि सबै घरधुरीमा बत्ती पुगिसकेको छ र 50 घरमा चाहिँ अझै पनि विपन्न भएको कारणले गर्दा, उहाँहरूको आर्थिक स्थिति कमजोर भएको कारणले गर्दाखेरि उहाँहरूले मिटर बक्स किन्न नसकेको अवस्थामा चाहिँ वडा सरकारबाट, वडा कार्यालयबाटै हामीले बजेट व्यवस्थापन गरेर उहाँहरूलाई चाहिँ हामीले मिटर बक्स पनि आज हामी वितरण गर्दैछौँ। हाम्रो प्रमुख अतिथिज्यूले वितरण गर्नुहुनेछ। उहाँहरूले चाहिँ आफ्नो छिमेकीको घरबाट चाहिँ तार तानेर उहाँहरूले चाहिँ बत्तीले बालिरहेको अवस्थामा चाहिँ अब हामीले उज्यालो वडा चाहिँ घोषणा गर्ने भयो, तर उहाँले त्यो मिटर आफ्नै मिटर नभए चाहिँ बत्ती बाल्न नसकिरहेको अवस्थामा यो खालको समस्यालाई चाहिँ हामीले समाधानको हल गर्नुपर्छ भनेर चाहिँ अहिले हामीले 50 घरलाई हामीले मिटर चाहिँ वितरण गर्दैछौँ। यसमा केही प्राविधिक कारणले गर्दाखेरि अहिले हामीले 31जनालाई मात्र मिटर बक्स हामी वितरण गर्छौँ र केही दिनभित्रमा अबको 2-4 दिनभित्रमै हामी बाँकी रहेकाहरूलाई पनि हामी मिटर बक्स चाहिँ हामी वितरण गर्ने जुन हाम्रो प्रक्रिया छ, यो प्रक्रिया हामी अगाडि बढाउँछौँ। साथसाथै अहिले मरिन गाउँपालिका 7वटा वडामध्ये हामीले स्थानीय सरकार आइसकेपछि मुख्यतः अहिले हामीले 5 नम्बर वडामा हामीले जग्गा नापीको कामलाई हामीले द्रुत गतिमा अगाडि बढायौँ र हामी 1 नम्बरमा हामी जग्गा नापीमा पनि हामी अगाडि बढेका छौँ, पहिलो भएका छौँ हामी 7वटा वडामध्ये। र विद्युतमा पनि हामी पहिलो भयौँ र आज हामी उज्यालो वडा घोषणा गर्ने हामी अन्तिम तयारीमा छौँ। साथसाथै हाम्रो खानेपानी बाटोहरूमा पनि हामी लगभग अगाडि छौँ। सबै टोल बस्तीहरूमा चाहिँ अहिले हाम्रो चाहिँ बाटोहरू पुगिसकेको अवस्था छ। तथापि पनि हामीले त्यो बाटोहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न बाँकी छ। बर्खामा गाडीहरू चल्दैन। साथसाथै हामी डिपिआरको हिसाबले पनि मरिन गाउँपालिकाको 7वटा वडामध्ये हामी अगाडि छौँ। झन्डै 5वटा हाम्रो चाहिँ केही बाटोहरू र एउटा खानेपानी योजनाको हाम्रो डिपिआर भएर काम गरिरहेको छ। अर्को हाम्रो विशाल कुमार राजमार्ग जुन लालबन्दी जोड्ने बाटो त्यसको पनि हाम्रो डिपिआर भएर काम भइरहेको अवस्था छ। अर्को शहीद विभीषण मार्ग जुन हामीले 4 नम्बर वडा जोड्ने बाटो त्यसको पनि डिपिआर भइसकेको छ र यही बाटो पनि बरिमन हुँदै भालुमा जाने जुन बाटो छ अहिले हाम्रो 2 करोडको चाहिँ काम भइरहेको अवस्था छ यो ठेक्का प्रक्रिया मार्फत। यसरी एकपछि अर्को अत्यन्तै महत्त्वपूर्ण कामहरू मरिन सरकारको तर्फबाट चाहिँ भइरहेको तपाईँहरूलाई अवगतै छ। मैले यही कुरा राखेँ। सम्भवतः जुन लाल पूर्जा वितरण तपाईँहरूलाई मैले आज वडा अध्यक्ष भइसकेपछि तपाईँहरूलाई भन्नुपर्छ। तपाईँहरूले मलाई थुप्रै प्रश्नहरू गर्नुहुन्छ यहाँका आम जनसमुदायले, यहाँका आम नागरिकहरूले, यो जग्गा नापी धेरै भयो, वर्षौँ दिन बितिसक्यो, तथापि पनि अहिलेसम्म किन लाल पूर्जा चाहिँ वितरण भएन भन्ने जुन तपाईँहरूको गुनासो छ, तपाईँहरूलाई आज मैले यसको विषयमा तपाईँहरूलाई खुलस्त रूपमा भन्नुपर्छ। जग्गा नापी पहिले प्रचण्ड नेतृत्वको सरकार थियो र पछिल्लो चरणमा प्रचण्ड नेतृत्वको सरकार ढलिसके पछाडि काङ्ग्रेस र एमालेको गठबन्धनको सरकार भइसके पछाडि भूमि आयोग विघटन भयो। त्यस कारणले गर्दाखेरि जग्गा नापीको प्रक्रिया चाहिँ अगाडि बढी अहिले चाहिँ स्थगित बस्यो। त्यस कारणले गर्दा पनि हामीले 606 जनालाई 606 घरलाई हामी चाहिँ लाल पूर्जा वितरण गर्दैछौँ। अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूलाई चाहिँ हामीले लाल पूर्जा वितरण गर्दैछौँ। त्यसमा हामीलाई अहिले मुद्दा चाहिँ अहिले हालिरहेको छ केही पार्टीका साथीहरूले, मैले भन्नुपर्छ हामीले नम्बरी जग्गा नापेर चाहिँ यहाँ चाहिँ 30 लाख रुपियाँ चाहिँ अहिले चाहिँ भ्रष्टाचार गर्यो भनेर चाहिँ अख्तियारमा अहिले हामीलाई मुद्दा छ गाउँपालिका अध्यक्षज्यू म लगायतलाई अहिले। त्यस कारणले गर्दा पनि तपाईँहरूको यो अहिले लाल पूर्जा वितरणको काम चाहिँ अहिले ढिलो सुस्ती भइरहेको छ। तपाईँहरूलाई मैले यो जानकारी गराउन चाहन्छु। अहिले पछिल्लो चरणमा भूमि आयोग गठन भइसकेको अवस्था छ।
अस्ति भर्खरै कार्यपालिकामा चाहिँ हाम्रो छलफल भएको छ। केही दिनमा सम्भवतः अब यो लाल पूर्जाको प्रक्रिया पनि अगाडि बढ्छ। मुख्य गरेर 3 नम्बर वडा र 5 नम्बर वडाको चाहिँ हामी तत्काल हामीले चाहिँ यो लाल पूर्जा वितरणको प्रक्रिया चाहिँ हामीले अगाडि बढाउनुपर्छ भनेर पालिका अध्यक्षज्यूले चाहिँ अहिलेको भूमि आयोगको अध्यक्षज्यूलाई चाहिँ उहाँले चाहिँ अहिले गफ गरिसक्नु भएको कुरा भइसकेको अवस्था छ। त्यसरी अगाडि बढिरहेको अवस्था छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ। यदि प्रचण्डको नेतृत्वको सरकार भइदिएको भएदेखि सायद यो सरकार नडलेको भएदेखि 5 नम्बर वडामा लाल पूर्जा हामीले वितरण गरिसक्थ्यौँ। यो मानेमा तपाईँहरू प्रष्ट हुनको लागि मैले अनुरोध गरेँ। साथसाथै खानेपानीको हिसाबले पनि अहिले अन्य वडाहरूभन्दा हामी अब्बल छौँ, अगाडि बढिरहेका छौँ। हाम्रो बढीमनको नयाँ बस्ती, बढीमनको केही बस्तीहरू बाहेक अन्य वडाहरूमा चाहिँ हामीले हाम्रो 658 घरमा चाहिँ एक घर एक धारा हामीले चाहिँ सुचारू गर्ने जुन अहिले नेपाल सरकारको चाहिँ अहिले नीति छ, त्यही अन्तर्गत हामी सबै घरधुरीमा चाहिँ हामीले एक घर एक धारा खानेपानी चाहिँ हामी चाहिँ पुर्याउने अठोटका साथ वडा सरकार र मरिन गाउँपालिका लागिरहेको छ। त्यही अन्तर्गत हामी चलिरहेका छौँ। हाम्रो चिसापानी जुन वाइबा डाँडा लगायतका स्थानहरूमा भएको छ, चिसापानी मगरटोल केही ठाउँमा चाहिँ हाम्रो बाँकी छ। 10 लाखको डिपिआर भएर त्यहाँ पनि हाम्रो खानेपानीको लागि अहिले काम भइरहेको अवस्था छ। केही ठाउँमा बाँकी छ, केही ठाउँमा चाहिँ हाम्रो खानेपानी यही एरियामा चाहिँ खानेपानी चाहिँ एक घर एक धारा छ, तथापि पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले यहाँ खानेपानी अवरुद्ध भइरहेको छ। त्यसको महसुल अहिले पछिल्लो चरणमा स्थानीय सरकार आइसकेपछि मुख्यतः म आफै वडा अध्यक्ष भइसके पछाडि हाम्रो नेतृत्वमा वडा कार्यालय हामी भइसके पछाडि हाम्रो 5 नम्बर वडा पनि थुप्रै अहिले झन्डै झन्डै 8-9वटा अहिले खानेपानीको चाहिँ महसुल छन्, जुन विद्युत महसुल छ त्यो चाहिँ सबै मरिन गाउँपालिकाले चाहिँ अहिले तिर्दिरहेको अवस्था छ। अहिले यहाँको नागरिकहरूले आम तौरमा उपभोक्ताहरूले खानेपानीको विद्युतको महसुल तिर्नु पर्दैन, अहिले मरिन गाउँपालिकाले तिर्दिरहेको अवस्था छ। भनेपछि यसरी एकपछि अर्को महत्त्वपूर्ण कामहरू अहिले स्थानीय सरकार आइसकेपछि भइरहेको अवस्था छ। तपाईँहरूलाई मैले यो जानकारी गराएँ र मुख्यतः अहिले मैले हाम्रो प्रमुख अतिथिज्यू, मरिन सरकारको अध्यक्षज्यू लगायत यहाँ विभिन्न अतिथिगणहरू हुनुहुन्छ, मैले उहाँहरूलाई के जानकारी गराउन चाहन्छु भनेदेखि अहिले हाम्रो यो बरिमन हुँदै भालुमारा जाने जुन बाटो छ यसको लागि सङ्घीय माननीयज्यू लगायत सम्पूर्ण टिमले लागिरहेको अवस्था छ। यो पिच चाहिँ हाम्रो ठाउँ ठाउँमा हुने भयो र मुख्य गरी अहिले यहाँको अत्यन्तै यहाँको जनताको माग भनेको हामीले पिच मात्र बनाएर भएन, यसको लागि चाहिँ हामीलाई घाघरमा पक्की पुल हुनु पर्यो, यो खन्जनी खोलामा हुनु पर्यो, साथसाथै फुलबारी खोलामा हामीलाई चाहिँ पुलहरू पक्की पुलहरू चाहिन्छ। अनि मात्र यो अहिले पिच भएको बाटोको अर्थ रहन्छ, होइन भने यसको अर्थ रहँदैन। त्यस कारणले मैले मान्यज्यूलाई क्या ध्यान आकर्षण गर्न चाहन्छु भनेदेखि तुरन्तै डिपिआर भइसक्यो, अब 28 महिनामा कामै सम्पन्न हुन्छ भन्ने एक खालको जुन जनतामा चाहिँ एक खालको हल्ला फिजाउने कामहरू भयो, जुन यो घाघर खोलाको जुन पक्की पुलको अहिलेसम्म त्यसको चाहिँ अस्तव्यस्त अवस्थामा छ। तत्कालै यसको चाहिँ व्यवस्थापन गर्नका लागि मैले प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिगणहरूलाई मैले आग्रह गरेँ। साथसाथै यो बरिमन बस्ती मुख्यतः अहिले मरिन गाउँपालिकाको पञ्चकन्या पोखरी छ, जुन पर्यटकीय क्षेत्र, जुन मरिन गाउँपालिकाको आर्थिक रूपमा यसलाई अत्यन्तै सबल बनाउने, जुन पर्यटकहरू हामीले चाहिँ आन्तरिक तथा बाहिर पर्यटकहरूलाई भित्र्याउने जुन हाम्रो पञ्चकन्या पोखरी छ त्यसको चाहिँ अहिले मरिन सरकार आएपछि हामीले अहिले व्यवस्थित गरेर गइरहेको अवस्था छ। तथापि पनि त्यसलाई चाहिँ अहिले मरिन खोलाले चाहिँ अहिले कटान गरिरहेको अवस्था छ। यसपालि मात्र हामीले यहाँ तर्बन लाउन सकेन भनेदेखि यसपालि पञ्चकन्या पोखरी भन्ने रहँदैन।